नमस्कार दर्शक वृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। नेपाली कथाका नियमित दर्शकहरूलाई धन्यवाद दिँदै कृपया सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला तथा अल अप्सनमा क्लिक गर्नुहोला। आजको कथा ढुङ्गे सिंहको कथा। एक समयको कुरा हो, दुईजना दाजुभाइ थिए। तिनीहरूको पिताको देहान्त भएको धेरै वर्ष भइसकेको थियो। तिनीहरूकी आमा मात्र थिए। तिनीहरू एक ठूलो घरमा आमासँग बसी कृषि कार्यमा लागेका थिए। ती दुई दाजुभाइको स्वभाव धेरै नै फरक थियो। दाजु चाहिँ चलाक र उत्तिकै डर लाग्दो थियो। कालो भावना उसको मनमा पूर्ण थियो, तर भाइ चाहिँ सुशील र बुद्धिविहीन थियो। पिताको देहान्तपछि दाजु चाहिँले घरको सबै व्यवहार चलाएको थियो। साथै आमा र भाइको पालन पोषण पनि आफैले गरिआएको थियो। भाइको सरल स्वभाव हुँदा दाजुले भाइबाट आफ्नो कार्यमा सहयोग पाएको रहेनछ। 2 वर्षपछि दाजुले आफू एक्लैले भाइलाई पालिराख्न सक्दिन भनी मनमा केही कुरा सोच्यो र आफ्नो भाइलाई बोलाई भन्यो, भाइ, अब उपरान्त म तिमीलाई त्यसै पालिराख्न सक्दिन। तिमी आफैले कमाई खाने काम गर, त्यसै बसेर हुन्न। दाजुको यस्तो कुरा सुनि भाइ चाहिँलाई अप्ठ्यारो लाग्यो। आफ्नो हकको अंश भाग देऊ भनी त्यसले केही पनि बोल्न सकेन। अत आफूसँग जे जति चिजबिज र सरसामान थिए ती सबै लिई घरबाट निस्किन भनी आफ्नी आमासँग बिदा लिन गयो र भएको सबै बेहोरा पनि सुनायो। कान्छो छोरालाई त्यसरी अन्याय गरी घरबाट निष्कासन गर्न लागेको देखि आफ्नो जेठो छोरोदेखि रिसाई आमाले भनी, भइगयो, तिम्रो दाजुले तिमीमाथि दयामाया नगरी निकाल्न लाग्यो भने म पनि तिमीसँग आउनेछु। त्यस निष्ठुर छोरासँग बस्न मलाई इच्छा छैन। भोलिपल्टको दिन बिहान सबेरै आमा र कान्छो छोरा दुवैजना साथमा भएका माल सामान र लुगाफाटो सबै लिई घरबाट सरासर बाहिर निस्के। जाँदा जाँदा तिनीहरू सहरदेखि बाहिर कोही मानिस बास नभएको एकान्तको पाटीमा पुगे। त्यस पाटीमा कोही व्यक्ति पनि नभएको हुँदा त्यसैमा तिनीहरू बास बसे। भोलिपल्ट बिहान सबेरै उठी नजिकैको एक जंगलमा गई रुख काटेर दाउराको भारी बनाई सोही जंगलको आसपासको सहरमा बेच्न थाल्यो। यसरी दाउरा बेची बिक्रीबाट पाएको पैसा ल्याएर दिनहुँ आफ्नी आमालाई दिने गर्दथ्यो। त्यस प्रकारले दिनहुँ परिश्रम गरी दुवैजनाको पेटको समस्या हल गर्ने उपाय चल्थ्यो। यस्तै बिहान पूर्ववत उठेर जंगलमा गई दाउराको भारी बनाई चारैतिर आँखा घुमाउँदा एक शून्य ठाउँमा अकस्मात उसले एउटा सिंहको ढुङ्गे मूर्ति देख्यो। उसको मनमा पक्का पनि यो सिंह यस वनको देवता हो, वन देवतालाई यथाशक्य केही चढाउनु पर्छ भन्ने भाव उसको मानसपटलमा उत्पत्ति भयो र दाउरा बेची प्राप्त भएको पैसाबाट दुईवटा मैनबत्ती किन्यो। भोलिपल्ट बिहान त्यो सिंह भएको ठाउँमा पुगी सिंहको दायाँ बायाँ बत्ती बाली आफू सिंहको अगाडि भुइँमा झुकेर प्रार्थना गर्यो। अकस्मात उसलाई ताजुब लाग्ने गरी सिंहले भन्यो, तिमी को हौ? यहाँ किन आयो? सिंहको कुरा सुनि उसले सिंहलाई पहिलेदेखिको आफ्नो सम्पूर्ण वृत्तान्त सुनायो। उसको यस्तो दयनीय अवस्था सुनि सिंहले उसलाई सल्लाह दियो, त्यसो भए भोलि एउटा बाल्टी लिई यहाँ आऊ, तिम्रो इच्छा पूर्ण गरिदिनेछु। ढुङ्गे सिंहले आफूलाई दयामाया तथा सहानुभूति प्रकट गरेकाले त्यो मानिस सिंहलाई धन्यवाद दिई दाउरा काट्न गयो। उसले दाउराको एक भारी तयार गरी सहरतिर बोकेर लग्यो। बजारमा दाउरा बेचेको पैसाले एउटा बाल्टी किन्यो अनि सिंहका अगाडि पुगी बिन्ती गर्यो, तपाईँको आज्ञा मुताबिक बाल्टी ल्याएको छु। सिंहले भन्यो, हुन्छ, अब तिमीले त्यो बाल्टी मेरो मुखको मुनतिर थापिदिनु, म त्यसमा सुनका डल्ला उकेलेर दिउँला। तर होस गर, बाल्टी भरिन लागेमा तिमीले खबर गर्नुपर्छ। सुनको एक टुक्रा पनि भुइँमा खस्न दिनु हुँदैन। त्यस मानिसले भने बमोजिम बाल्टी थाप्दै रह्यो। सिंहले सुनका डल्लाहरू उकेलेर बाल्टीमा हालिदियो। बाल्टी भरिन लाग्न साथ त्यसले सिंहको सल्लाह अनुसार तुरन्त सूचना गर्यो। उसै बखत फेरि सुनका डल्ला आउन बन्द भयो। त्यो मानिस खुसी हुँदै सुनका डल्ला भएको बाल्टी बोकी छिटो छिटो आफ्नो घर गई आमालाई सबै विवरण सुनायो। सुनका डल्ला नै भएपछि तिनीहरू अरू के को धन्दा हुन्थ्यो। तिनीहरूले एक ठूलो खेत किने, गाई, भैँसी र बाख्री पनि धेरै किने। आफ्नै निमित्त एउटा घर पनि राम्ररी बनाई आनन्द साथ तिनीहरू दिन व्यतीत गर्न थाले। तिनीहरू धनी भएको कुरा जेठो चाहिँ दाजुले चाल पायो। उसको मनमा तिनीहरू कसरी धनी भएर आए जान्नु पर्यो भन्ने विचार आयो र आफ्नो भाइको घरमा जाने इच्छा गर्यो। नयाँ एक जोर लुगा पनि लगिदिन्छु भनी विचार गरेर आफ्नै पत्नीका साथ ऊ भाइको घरतिर गयो।
त्यस बखत उसको भाइ खेतमा काम गरिरहेको थियो। आफ्नो जेठो छोरा आएको देख्न साथ आमा चाहिँले उसलाई सत्कार गरी खाना पनि खुवाई। साँझको समयमा भाइ चाहिँ खेतको कार्य समाप्त गरी घर फर्केर आउँदा आफूलाई निकालेर पठाउने आफ्नो दाजुलाई देखि मर्यादा साथ ढोग्यो। आफूलाई धन सम्पत्ति प्राप्त भएको यथातथ्य कुराको विवरण पनि सुनायो। त्यसै दिनको राति पति पत्नी दुवै घरतिर फर्कन लाग्दा बाटैमा सल्लाह गरे। दाजु चाहिँले पनि भाइले गरे जस्तै गर्ने उपाय गर्ने इच्छा प्रकट गर्यो। भोलिपल्ट बिहान हुनासाथ सहर गई बाल्नलाई मैनबत्ती र एक ठूलो बाल्टी किन्यो र आफ्नो भाइले बताए बमोजिम जंगलमा खोज्दै जंगलमा खोज्दै जाँदा त्यही ढुङ्गे सिंहको मूर्ति देख्यो र त्यसतिर गयो। सिंहको मूर्ति देख्न साथ भाइको भनाइ बमोजिम सिंहका दायाँ बायाँ मैनबत्ती बाली सिंहका अगाडि झुकी स्तुति गर्यो। सिंहले त्यसलाई देख्न साथ प्रश्न गर्यो, तिमी को हौ? कहाँबाट आएका हौ? सिंहको प्रश्नको जवाफमा उसले भन्यो, म अस्ति मात्र सुनका डल्ला थापी लैजानेको दाजु हुँ। भाइले बताएअनुसार आफूलाई पनि धन माग्न यहाँ उपस्थित भएको हुँ। त्यो सुनि सिंहले त्यसलाई भन्यो, त्यसो भए त्यो तिमीले ल्याएको बाल्टी मेरो मुखको मुनतिर थापिराख, म सुनका डल्लाहरू उक्लेर दिन्छु, तर सुन भरिने बेलामा तिमीले मलाई खबर गर्नुपर्छ। एक टुक्रा सुन भुइँमा खस्यो भने पछि राम्रो हुने छैन। त्यस मानिसले खुब उत्सुक भई सिंहले भने जस्तै बाल्टी सिंहको मुख मुनतिर थाप्यो। सिंहले त्यसमा सुनका डल्ला उकेलिदियो। तर लोभवश त्यसले बाल्टी सुनले भरिन लाग्दा लाग्दै पनि बाल्टी हल्लाई हल्लाई धेरै सुन भराउन भनी हेरिरहँदा बाल्टी भरिएर आएको त्यसले होस नपाई सुनको एक डल्लो जमिनमा खस्यो। सुनको डल्लो भुइँमा खसेको ज्ञान हुनासाथ सिंहले सुनका डल्ला उकल्न रोक्यो। अनि सिंहले गर्जेर त्यस लोभीलाई भन्यो, मेरो घाँटीमा सुनको एक टुक्रो अड्केको छ, तिमी आफ्नो हात भित्र पसाई त्यो टुक्रो झिकिदेऊ। दाजु चाहिँले फेरि अरू बढ्ता सुनका टुक्रा प्राप्त गर्ने लोभले सिंहको मुखभित्र हात पसाल्न मात्र लागेको थियो। सिंहले आफ्नो मुख बेसरी बन्द गरेर त्यसको हात टोकिदियो। त्यसले आफ्नो हात हल्लाउन सकेन। त्यसले त्यो हात झिक्न धेरै प्रयत्न पनि गर्यो, तर निष्फल भयो। त्यसको परिणामस्वरूप सिंह पूर्ववत ढुङ्गे मूर्ति जस्तो भयो। त्यस लोभीले आफ्नो बाल्टी हेर्दा त्यसमा सुनका टुक्राको बदला ढुङ्गा र माटो मात्र भरिएको देखियो। साँझ भइसक्दा पनि आफ्नो पति फर्केर नआएपछि स्वास्नीको मनमा अनेक तर्क वितर्क भइरह्यो। अन्त्यमा त्यसका स्वास्नी आफै वनमा खोज्दै जाँदाखेरि आफ्नो पतिको त्यस्तो दुरवस्था देखी। उसलाई देख्न साथ त्यस लोभीले भन्यो, ओहो प्रिय पत्नी, मलाई आपत परिरहेको छ। मैले सिंहको मुखमा सुनको टुक्रा झिक्न हात हालिराखेको बेलामै सिंहले मेरो हात टोकिदिएको छ। आफ्नो पतिको यस्तो हालतदेखि त्यो आइमाई त्यहाँ कति रोई, कति कराई, तर केही लागेन। सिंह ढुङ्गाको सिंह भइरह्यो। आखिर केही नलागी त्यो आइमाई त्यसै घर फर्की। तब दिनहुँ आफूसँग भएको खाद्य पदार्थ तयार गरी आफ्नो पति कहाँ गएर खुवाउने गरी। परन्तु क्रमशः स्वास्नीको हालत खराब हुँदै गयो। आफूले कमाई खाने शक्ति पनि क्षीण भएर गयो। घरका सबै चिजबिजहरू खर्च गर्न उबाध्य भई बालबच्चाहरू पनि खान नपाउँदा दुब्लाउँदै गए। आखिर त्यो आमाई आफै बिरामी हुँदा आफ्नो पतिलाई खुवाउनलाई त्यससँग केही पनि बचेन। अन्तत बहुतै निराश भएर त्यस जंगलमा आफ्नो पतिलाई दुःखको कहानी सुनाउन लागि। जीविकाका निमित्त मैले बाध्य भएर घरका सबै चिजबिजहरू बेचिसके, अब हामी मर्नु नै जाति देखिन्छ। त्यसै समयमा सिंहलाई त्यो कुरा सुनेर हाँसो लाग्यो र हा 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 गरी हाँस्यो। तब त्यो सिंहको मुख केही खोलिदियो। तत्पश्चात त्यस लोभे मानिसले झटपट आफ्नो हात सिंहको मुखबाट झिक्यो। पति पत्नी दुवै त्यस ठाउँबाट छिट्टै भागे। आफ्ना बालबच्चाहरू सबै साथैमा लिई ती दुवै पति पत्नीले आफ्नो भाइ कहाँ गई आफूहरूलाई परेको सबै हाल सुनाई उसबाट आर्थिक सहायता मागे। भाइचाहिँले लोभ लालचमा परेको हुँदा दाजुले आफै आई दुःख प्रकट गरेकाले अघि जेसुकै भएका भए पनि दाजुको नाताले खानालाई पुग्ने हिसाबले केही खेत खरिद गरिदियो। अघि गरिब अवस्थामा परेको भाइ अब धनाढ्य भई सुखपूर्वक खाई बस्न पायो। पहिलेको धनाढ्य र घमण्डी दाजु चाहिँ अब गरिब भई जीवन व्यतीत गर्न कर लाग्यो। तपाईलाई कथा कस्तो लाग्यो? मन पर्यो भने कृपया सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै म कथावाचक जमिन राई आजको यस कथा बसाईबाट बिदा माग्न चाहन्छु। नमस्कार।